सानो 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 मान्छे। हाँची देऊ, हाँची देऊ न, हाँची देऊ न। अम्मो कति कुटो। एकैचोटि बच्चा पब्लिक गरेँ मैले। अनि सुटिङमा गएँ नि त, सुटिङको न्युजहरू आयो। अनि तपाईँहरू अचम्म मान्नुभयो होला। यो चाहिँ मेरो ठुलोभन्दा ठुलो उपलब्धि हो र चुनौती पनि हो। मेरो करियर प्लस मेरो परिवारलाई अगाडि बढाउँदैछु क्या, बढाउने अवसर पाएको छु। यो मलाई गडले दिनुभएको हो होइन। मैले चलचित्र गरेँ ल, मैले केही पोस्ट नै गरिनँ अरे, एकैचोटि फिल्म आयो अरे। अनि फेरि हँ कहाँदेखि फिल्म सृजनाले गर्यो, ऊ त हिजो अस्तिसम्म भिडियो बनाउँदै हिँड्दै थियो त, कसरी फिल्म गर्यो, होइन होला सृजनाको टाउको जोडेको होला पनि भन्नुहुन्छ होला क्या। यस्तै पारा हो भने चाहिँ हाम्रो यो बायोलोजिकल बच्चा हो भनेर प्रुभ गर्नको लागि चाहिँ कसैले पनि हुन्छ नि भिडियो बनाएर अपलोड गर्ने नपरोस्। म नै अन्तिम हुँ है। अब मैले एन्सर दिइनँ भन्दैमा जे पाएँ त्यो त बोल्नु मिल्दैन नि आफ्नो बच्चालाई। हुन्छ, तपाईँहरू पनि अब कमेन्ट गर्ने सबै आमा बाउ नै भएको सबै मान्छे नै होला जस्तो लाग्छ। क्या म आफैसँग चाहिँ के प्राउड गर्छु भन्दाखेरि म यस्तो स्ट्रङ छु होइन, यस्तो मेन्टली स्ट्रङ छु, मलाई कसैको नेगेटिभ कुराहरूले मलाई असरै पर्दैन के। रेट बढेको बेला चाहिँ यहाँले पैसा पठाउनु होला, अहिले एकदम रेट बढेको छ। अनि फर्स्ट टाइम चाहिँ तपाईँहरूले सृजना 10 लाउनु भयो भने एक्स्ट्रा 10 पनि बोनस पनि पाउनुहुन्छ। SRIJNA1010 है। अनि सुरुमा त अब मोबाइलमा चाहिँ अब डाउनलोड नै गर्नु पऱ्यो है, तपाईँहरूको एन्ड्रोइडमा पनि हुन्छ, आइफोनमा त भइ नै हाल्छ होइन। आमा छोरी भएर अब भिडियो बनाउने ल। धेरै पछि मेरो छोरी चाहिँ फर्स्ट टाइम आमाको भ्लगमा, आमा बिरामी भएर बिहोस हुन आँटेको छ। म झगडा गर्नुभयो भने चाहिँ बोजूकोमा तल पठाउँछु ल। हस्, अझै हाँसेर बस्ने भने मात्रै आमासँग बस्नु पाउने र आज ल। अब झगडा गऱ्यो भने त म त यहाँ राख्दिनँ नि, डिस्टर्ब गर्नु हुँदैन। चिपेको बालक, चिपेको बालक, चिपेको बालक। यहाँको प्याम्पर चाहिँ, यो डाइपर चाहिँ एकदमै लिकेज हुने रहेछ। अनि यदि तपाईँ मामुहरू कोही हुनुहुन्छ भने चाहिँ कुन डाइपर चाहिँ एकदमै राम्रो हुन्छ मलाई सजेस्ट गराइदिनु पर्यो। किनभने मैले चाहिँ यो अविभी भन्ने चाहिँ त्यो राम्रो लागेर गरेको थिएँ, यहाँबाट नि लिकेज हुने क्या। नानीले त सुरु जन्मेदेखि नै हामीले चाहिँ उता युके नैबाट उयो डाइपरहरू होइन, अनि न्यापकिनहरू सबै उतैबाट ल्याएको थियो नि त। त्यो सकियो, अनि आउनु त आउँदैछ। अनि त्यो सकेको बेला गरेको एकदम लिकेज हुने क्या यो भयो। अनि अर्को न्यानो भन्ने पनि युज गरेँ, अनि त्यो लुगामै टोइलेट उयो हुने है बाबा। अनि चिसो क्या, अब अलिक दुई तिनचोटि पिसाब फेरेपछि चाहिँ बाहिर चिसो हुने, अनि बच्चाले चिसो लागेर डाइरिया चल्ने समस्या भइरहेछ यहाँनिर। समस्या भइरहेछ आमालाई, बच्चालाई चिसो लागेर आमा बच्चालाई डाइरिया चल्छ होइन बाबा, कति गाह्रो हुन्छ। धन्न मेरो छोरी कति सन्तोकी छ, सन्तोकी भएर रुँदैन। बच्चाहरूले पनि कति निर्धारण गर्दो रहेछ क्या, अब बाउआमाले सुख पाउने या त दुःख पाउने या त काम गर्न पाउने नपाउने भनेर। अब ऊ त पेटमा हुँदै आमाले यो गर्ने त्यो गर्ने सबै प्लानिङ भइसकेको थियो। अनि कहाँदेखि त अनि ठुलो जन्मिसकेपछि एक महिनापछि त आमाले अब के गर्नु, छोड्नै पर्यो। तर कति ज्ञानी होइन, इन्जेक्सन लाछ। एकछिन म उसलाई सुताएर मात्रै भिडियो बनाउँछु ल, किनभने उसले मलाई दिएन क्या।
A few hours later.
Finally मैले चाहिँ बच्चा मैले चाहिँ नानी सुताएँ। नानी सुताएर चाहिँ अब यो माइक नै यहीँ राखेको क्या, किनभने अलिक सानो बोल्नुपर्छ भनेर। फेरि आज ठिक्क घरमा तल पाहुना नै आइराख्नु भएको छ, अनि मम्मीलाई पनि सन्चो नभएर सुतिराख्नु भएको छ, अनि बुहारी पनि त्यहाँनिर पाहुनाहरूसँग, बुवा पनि बिजी, अनि नानीहरू त सबै स्कुलमा। त्यही भएर आजै फेरि भिडियो बनाउन तम्सेको, आजै कोही मान्छे नभएर क्या। सो बच्चालाई अब फिड गरेर हाँस्दै पनि छ, सुताइसकेँ यहाँ कोक्रोमा। अनि उसको छेउमा बसेको, किनभने अलिकति हल्ल्यो भने यसरी हल्लाउनु पर्छ, हल्लायो भने ठिकठिकै उठेको थियो भने चाहिँ अब सुत्छ, अब पुरै बिउजेको भने त सुत्दैन। मम्मिज लाइफ एकदमै टफ हुन्छ, तर एकदमै सन्तुष्ट अनि एकदमै रमाइलो पनि हुन्छ है। अनि उसलाई चाहिँ अहिले चाहिँ अहिलेको तरिकाले भनौँ न हुर्काइराखेको छ। अब चाहिँ हाम्रो टपिकभित्र प्रवेश गरौँ। अघि पनि मैले बोलेको थिएँ, फेरि त्यो क्यान्सल भयो, सुरुदेखि फेरि बोल्छु। मैले क्या यो भिडियो बनाउँछु भनेर चाहिँ सोचेको थिइनँ, किन भन्दाखेरि मलाई चाहिँ अब यस्तो भ्लगिङहरू, प्राइभेट पर्सनल कुराहरू चाहिँ सोसियल मिडियामा लगाउनु भनेर अलाउ छैन। एउटा मात्रै अलाउ छ, त्यो चाहिँ के भन्दाखेरि प्रमोसनल भिडियो, जुन चाहिँ म ट्याप ट्याप सेन्डसँग चाहिँ अनुबन्धित छु नि त निकै वर्ष अगाडिदेखि। सो त्यो चाहिँ मैले गर्न पाउँछु होइन। अनि त्यो अनि मेरो वेट लसको सप्लिमेन्टको बिजनेस छ, त्यो चाहिँ मैले त्यसको प्रमोसन चाहिँ गर्न पाउँछु, त्यसको प्रमोसन भिडियो चाहिँ बनाउन पाउँछु, अरू चाहिँ पाउँदिनँ होइन। कहिलेकाहीँ अब टिकटक भिडियोहरू हुन्छ नि नर्मल, त्यस्तो भिडियोहरू चाहिँ लगाइरहने नै हुन्छु, किन भन्दाखेरि मेरो सोसियल मिडियाहरू चाहिँ एक्टिभ होस् भन्ने तरिकाले पनि हो। अनि भ्लग नै नगरेको त 8 महिना भएछ। सो 8 महिनाको बिचमा चाहिँ अब धेरै कुराहरू सफलता हासिल गरेँ। यो कुरा मेरो लागि ठुलो अचिभ जस्तो लाग्छ, अचिभमेन्ट जस्तो लाग्छ मलाई। बच्चा अनि एउटा फिल्म है, अनि फिल्ममा चाहिँ पहिला अनुबन्धित भएको थिएँ, अनि फिल्मको अब आफ्नो रुल्सहरू थियो, त्यो पालना गर्दा चाहिँ अब भ्लगिङ गर्न छोडेको थिएँ। अनि मैले त्यो मेरो लास्ट टाइमको भ्लगमा सायद भनेको थिएँ होला, त्यो मेरो फिल्मको अनाउन्समेन्टको भ्लगमा अर्को पनि बिग सरप्राइज आउँदैछ भनेर भनेको थिएँ होला, भनेको थिएँ होला होइन, भनेको थिएँ, मैले हिन्ट्स दिएको थिएँ। तर अब कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन त थाहा भएन मलाई। अनि त्यो बिग सरप्राइज, अर्को सरप्राइज भनेको यदि तपाईँहरूले याद गर्नुभएको थियो भने त्यो सरप्राइज चाहिँ नाम्नुमा नै हो। अनि एकदमै हामीले चाहिँ यो कुरा चाहिँ प्राइभेट राखौँ, प्राइभेसी मेन्टेन गरेँ मैले। अब उतार चढाव त बिचमा धेरै आउँछ, स्ट्रगलिङ पार्टहरू डिफ्रेन्ट भइहाल्यो होइन। तर कतिसम्म अब प्राइभेट राख्नुपर्छ, कतिसम्म राख्नु पर्दैन, त्यो त मेरो नितान्त व्यक्तिगत कुरा हो होइन। मैले त्यो आफ्नो कुरालाई प्राइभेट राख्न पनि सक्छु, त्यसलाई पब्लिक गर्न पनि सक्छु होइन। अब त्यसमा चाहिँ धेरै तर्कहरू आए क्या कमेन्टहरूमा। अनि त्यो कुरा चाहिँ मलाई अलिकति खण्डन गर्नु मन लागेको, चित्त बुझेन होइन। आफ्नै बच्चालाई अब मेरो बच्चा हो भनेर प्रुभ गर्ने दिनहरू पनि आयो होइन। अनि मलाई अलिकति कस्तो नमजा लागेको चाहिँ कुराहरू चाहिँ अब बच्चाको कुरा चाहिँ सेन्सिटिभ हो नि त। अब ऊ बच्चा सानो छ, पछि त ठुलो हुन्छ, ठुलो भएर सायद सोसियल मिडिया चलाउला, कमेन्टहरू हेर्ला होइन, उसको भिडियो फोटोमा भएको कमेन्टहरू। अनि ऊ त सानो भयो, अब ठुलो छोरी त ठुलो छ नि त, उसले त कमेन्टहरू हेर्छ। अनि आमा किन यस्तो कमेन्टहरू गरेको भनेर सोध्छ है। अब अलिकति कुल भएर होइन, सबै कामहरू सकाएर अनि चाहिँ एउटा भिडियो बनाउँ कि क्या हो भन्ने भइरहेको थियो। ए नबनाऊ जस्तो पनि लागिरहेको थियो, ए बनाउँछु भनेर चाहिँ अहिले बनाएको। कुरा चाहिँ के भन्दाखेरि अब भर्खर हामीले सुटिङ सकाएर आयौँ, भर्खर 2-3 दिन मात्रै भयो। अनि म रिकभर भएको छैन। अब चिसो लागेर, अब अभियसली मलाई चिसो त लाग्नु भइ नै हाल्यो होइन। चिसो लागेर ज्वरो आएर 2 दिन त म एकदमै थला नै परेँ, तर धन्नै स्टार्टिङमा भएन, अन्तिम अन्तिममा भयो। अनि हाम्रो सुटिङ पनि छिटो सक्यो, 35 दिनको सेड्युल थियो तर 20 दिनमा सकायौँ हामीले। अनि वेदरले पनि साथ दियो, टिमहरू पनि हामी राम्रो थियौँ, त्यही भएर पनि एक्टिभ थियौँ नि त, सबैजना हुनुहुन्थ्यो, त्यही भएर। अनि मलाई सबैजनाले माया गर्नुभयो गाउँमा पनि, किनभने सानो नानी छोडेर आएको भनेर सबैजनाले थाहा पाउनुभयो। अनि उहाँहरूले पनि हुन्छ नि अलिकति माया देखाउनु भयो। अनि स्टिल रिकभर भएको छैन, अब ज्वरो आउने, चिसो लाग्ने होइन, फेरि गर्मी छ है, तातो लुगा लाएर पनि बस्न सकिँदैन, त्यस्तो भयो। कुरा चाहिँ के भन्दाखेरि अब एकैचोटि बच्चा पब्लिक गरेँ मैले, अनि सुटिङमा गएँ नि त, सुटिङको न्युजहरू आयो। अनि तपाईँहरू अचम्म मान्नुभयो होला, बच्चा जन्मिने बित्तिकै सुटिङमा नै कोही जान्छ भनेर अचम्म मान्नुभयो होला। ए कुरा चाहिँ के भन्दाखेरि बच्चा चाहिँ अलिक अगाडि भएको थियो, 1 महिना प्लस भइसकेको थियो बच्चा। अनि 1 महिना प्लस भइसकेपछि चाहिँ म सुटिङमा गएको हो। अनि बच्चाको कुरा चाहिँ मैले चाहिँ टिमलाई पनि सुरुमा भनेको थिइनँ। पहिला सुटिङ भएको थियो भने त अब प्रब्लम हुन्थेन नि त, तर अब सुटिङ सर्यो, अब सुटिङ सर्ने बित्तिकै मलाई त एकदमै उयो भयो नि त, टेन्सन भयो, ला सुटिङ सर्यो अब के होला होइन, अब मैले कसरी भन्ने होला, धोका हुन्छ होला, मैले अब हुन्छ नि अहिले आएर चाहिँ यस्तो कुरा गर्दा चाहिँ धोका हुन्छ होला टिममा भन्ने भयो। अनि आँट गरेर मैले चाहिँ डाइरेक्टरले चाहिँ भनेँ होइन, यस्तो यस्तो भने, बच्चाको बारेमा भनेँ। अनि त्योभन्दा चाहिँ डाइरेक्टर सक भयो, ओ my God भन्नुभयो होइन, त्यो चाहिँ पहिलाको कुरा होइन। अनि 5-6 महिना, 6 महिना अगाडिको कुरा हो यो चाहिँ। अनि त्यसपछि चाहिँ अनि डाइरेक्टरले पनि अब हेल्प गर्नुभयो मलाई। त्यो सर्नुको रिजन अरू पनि थियो, तर ठिक्क त्यसमा मेरो पनि पर्यो क्या, अब ठिकै छ त्यसो भए अब बच्चा भइसकेपछि अनि 1 महिनापछि तिमी सक्छौ भनेर भन्दा चाहिँ अँ म सक्छु, म मेन्टली प्रिपेयर छु होइन, फिजिकली पनि कोसिस गर्छु भन्ने भयो नि त। अनि त्यसपछि चाहिँ अनि बच्चा भइकन चाहिँ हामीले सुटिङमा गएको हो है। अब फर्स्टमा चाहिँ हामी मेन्टली चाहिँ प्रिपेयर हुनुपर्छ हरेक कुरामा जस्तो लाग्छ मलाई होइन। हामी मेन्टली विक भयौँ भने चाहिँ हामीलाई फिजिकली पनि हामी विक हुन्छौँ, त्यस्तो लाग्छ। अनि मैले सुटिङ स्पटमा गइसकेपछि मात्रै बच्चाको चाहिँ फोटो रिभिल गरे हो होइन। तर मान्छेले चाहिँ अब जे देखाउँछ त्यही अहिले नै तत्काल भइरहेको भन्ने सोच्छ नि त। मैले भिडियोहरू पनि कति पुरानो पुरानो भिडियोहरू, टिकटक भिडियोहरू पनि हालिरहेको हुन्छु, फोटोहरू पनि हालिरहेको हुन्छ, तत्कालको होला भनेर जज गरिरहेको हुन्छ। अनि मलाई हाँस पनि उठ्छ त्यस्तो कुरामा चाहिँ। कति कुराहरू भित्रभित्रको सोच्न सक्नेले यो एकदम नर्मल कुरा चाहिँ किन सोच्न सकेन होला भन्ने लाग्छ क्या। अनि अरू टिमहरू त झन् छक्कै पर्नुभयो मैले रिभिल गर्दा। अब म सेटमा छु, बच्चाको फोटो हालिरहेछ भन्ने भइरहेको थियो। अनि मैले अब सम्बन्धित जो जो सम्बन्धित हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ भने यस्तो यस्तो हो भनेर, अनि यति यति भयो भनेर भन्दा चाहिँ अनि त्यसपछि उहाँहरूले म प्रति चाहिँ एकदम दया देखाइदिनु भयो, ओ भनेर यस्तो अवस्थामा पनि हुन्छ सक्छौ बच्चा छोडेर भनेर भन्दा चाहिँ अँ म सक्छु भने होइन। म एकदम स्ट्रङ थिएँ नि त, किनभने यो प्रिपेयर पहिल्यैदेखि प्रिपेयर थिएँ नि त फिल्म गर्छु भन्ने त, त्यही भएर पनि। अनि बिचमा चाहिँ मलाई आउन दिनुभयो, बच्चा भेट्न आउनु दिनुभयो। तर आउन चाहिँ कसरी दिनुभयो भन्दाखेरि बेलुका आयो होइन, अब म यहाँ बेलुका आएँ 9-10 बजी आइपुगेँ होला घर, अनि फेरि बिहान बेलुका बच्चासँग टाइम स्पेन्ड गऱ्यो, अनि फेरि 10-11 बजे हिँडिहाल्नु पर्ने क्या भोलिको फेरि सुट भ्याउने गरी बेलुकाको सुट, किनभने म एक्लैले त कसैले पनि पर्खिँदैन नि त, अरू टिम हुन्छ। अब दया दाई त्यस्तो बिजी मान्छे होइन, दया दाई र म भइसकेपछि त अब दुईजना त हुनैपर्ने भयो। त्यही भएर चाहिँ मैले चाहिँ म्यानेज गरेर दुईचोटि आउन पाएँ। 20 दिनमा त सकि नै हाल्यो। अनि आउने आउने दिनमा चाहिँ अब सकिन लाग्यो भनेर अब कहिले घर जाउँ कहिले घर जाउँ भएर चाहिँ अलिक म मेन्टली पनि विक भएँ होला, त्यही भएर चाहिँ म एकदमै बिराम भएँ क्या लास्टमा चाहिँ। अनि तर पनि सकिने बेलामा बिराम भएँ, अब राम्रै भएको छ होला, सुटिङ त राम्रै भयो होला जस्तो लाग्छ। अनि अब सुटिङ त सक्यो तर गीतको चाहिँ बाँकी छ, गीत चाहिँ अब हुन्छ बिस्तारै। अब गीत गर्ने बेलामा चाहिँ अलिकति म फिजिकल्ली पनि अलिक वेल मेन्टेन हुनुपर्ने छ, किनभने गीतमा चाहिँ अलिक राम्रै देखिनु पर्ने छ। अब अस्तिको हाम्रो सुटिङमा त म एकदमै टिपिकल सेर्पेनी हो म, जस्तै म अहिले छु नि, यो म नै देख्नुहुन्न क्या, त्यो क्यारेक्टरै त्यो दिछेनको क्यारेक्टर हो मेरो, साइली। उसको क्यारेक्टर चाहिँ अब ऊ नै त्यस्तो देखिन्छ, त्यो चाहिँ बिल्कुलै दिछेन नै हो, म होइन क्या त्यो क्यारेक्टरमा चाहिँ। अनि अब के कुरा गरौँ, म अब ट्याप ट्याप सेन्डसँग कोलाबरेट छु भनेर तपाईँहरूलाई पनि थाहा होला है। त्यही भएर ट्याप ट्याप सेन्डको भिडियो चाहिँ लगाइरहेको हुन्छु। अब अहिले अब अरू कुरा गर्नुभन्दा अगाडि फेरि ट्याप ट्याप सेन्डको कुरा गरौँ है। अब अहिले चाहिँ एकदमै रेट बढिराखेको छ नि त, आज त झन् अब यो भिडियो बनाउँदा कहिले अपलोड गर्छु थाहा छैन होइन, तर यो भिडियो बनाउँदा चाहिँ 174 रुपियाँ पुगेछ क्या। अनि मैले पैसा अलिअलि पठाएँ। अनि मलाई चाहिँ एकदमै हेल्प गर्यो ट्याप ट्याप सेन्डले पनि। उता हाम्रो चाहिँ सिन्धुपाल्चोकको यार्सामा हो नि त हाम्रो सुटिङ भएको। अनि त्यहाँ चाहिँ अब बजार जानु पऱ्यो भने चाहिँ बाह्रबिसे जानुपर्ने क्या। बाह्रबिसे त्यति टाढो त होइन, 2 घन्टा गाडीमा, 2.5 घन्टा होला। हाम्रो स्ट्यान्ड बाई गाडी थियो है। अनि म अब पैसा त सुटिङमा त खासै बोकेर गएको थिइनँ, अनि क्यास त अब हुँदै हुँदैन, 1-2 हजार बोकेको थिएँ होला, पछि पैसा सकियो। अनि त्यहाँनिर अरूलाई पैसा माग्दा पनि अब कसैसँग क्यास छैन भन्ने भयो। अनि मैले चाहिँ ट्याप ट्याप सेन्डबाट चाहिँ पैसा, सिटी एक्सप्रेसबाट भनौँ न, सिटी एक्सप्रेसबाट चाहिँ पैसा निकालेको थिएँ होइन। अनि एकदम सजिलो भएको थियो। अनि मैले त्यहाँ भएको आमा बुवाहरूलाई पनि, त्यहाँको धेरै चाहिँ दुबईमा हुनुहुँदो रहेछ नि त उहाँको छोराछोरी को कोहरू आफन्तहरू, अनि सिकाएको थिएँ दुबईबाट चाहिँ एकदम सजिलो हुन्छ है भनेर इन्फर्मेसन दिइहालेको यहाँहरूलाई। रेट बढेको बेला चाहिँ यहाँले पैसा पठाउनु होला, अहिले एकदम रेट बढेको छ। अनि फर्स्ट टाइम चाहिँ तपाईँहरूले सृजना 10 लाउनु भयो भने एक्स्ट्रा 10 पनि बोनस पनि पाउनुहुन्छ, SRIJNA 1010 है। अनि सुरुमा त अब मोबाइलमा चाहिँ अब डाउनलोड नै गर्नु पऱ्यो है, तपाईँहरूको एन्ड्रोइडमा पनि हुन्छ, आइफोनमा त भइ नै हाल्छ होइन। अनि पहिला ट्याप ट्याप सेन्डको अकाउन्ट तपाईँहरूले के भन्छ डाउनलोड गर्नु पऱ्यो, त्यसपछि अब त्यही लगइन गर्ने सबै देखाउँछ, त्यो सबै तपाईँले गरेर चाहिँ पैसा पठाउनु सजिलो हुन्छ है। ट्याप ट्याप सेन्डको कुरा चाहिँ किन जोडेँ भन्दाखेरि मैले चाहिँ ट्याप ट्याप सेन्डको भिडियोहरू चाहिँ अब बनाउनु पर्छ नि त, अब हप्तामा एउटा भिडियो बनाउनु पर्छ, अनि प्रमोसनल भिडियो होइन, त्यो भयो, त्यसको बनाइरहेको हुन्छु, ट्याप ट्याप सेन्डको बनाइरहेको हुन्छु। अनि त्यसपछि आइमाको भान्साको बनाइरहेको हुन्छु, अनि त्यसपछि कहिलेकाहीँ सप्लिमेन्टको पनि बनाइरहेको हुन्छु। अनि यता आइसकेपछि मैले मेरो बुटिक बिजनेस पनि अब छोडेको छु, अहिले गर्दिनँ म, भ्याउँदिनँ, भ्याउँदै भ्याउँदिनँ क्या, त्यही भएर। या कस्तो बोल्दा त कस्तो टाउको दुख्यो क्या। मान्छेले चाहिँ अब सर्ट कुराहरूलाई नोटिस गरेर जज गरिदिन्छ क्या। अनि इभन मलाई चाहिँ चित्त नबुझेको क्या बच्चाको बारेमा चाहिँ अब आया ढाड दुख्यो, तल जान्छु। चित्त नबुझेको कुरा चाहिँ अब मैले एन्सर दिइनँ भन्दैमा जे पाए त्यही त बोल्नु मिल्दैन नि आफ्नो बच्चालाई। हुन्छ, तपाईँहरू पनि अब कमेन्ट गर्ने सबै आमा बाउ नै भएको सबै मान्छे नै होला जस्तो लाग्छ। यदि भएन भने तपाईँ कसैको छोराछोरी त हो नि त होइन। अब आफ्नो बच्चालाई यो त कसको बच्चा एडप्ट गरेको, या त यसको आमा को होला हेर, उसको आमा के गर्दै होला। अब आफ्नै बच्चालाई उसको आमा को होला भनेर भन्दा त कस्तो हुन्छ भन्नुहोस् त। अनि त्यो कुरामा चाहिँ अलिकति नमजा लाग्यो हो होइन, नत्र क्वेसन गर्नु त पाउनुहुन्छ तपाईँहरूले, तर अर्काको बच्चा भेटाएर ल्याएको होला, या त चोरेर ल्याएको होला, या त एडप्ट गरेर ल्याएको होला भनेर भन्नु चाहिँ त्यो चाहिँ एथिक्सले दिन्छ जस्तो लाग्दैन मलाई है, बच्चाको मामलामा त्यो पनि है। अनि हाम्रो यो बायोलोजिकल बच्चा हो भनेर प्रुभ गर्नको लागि चाहिँ कसैले पनि हुन्छ नि भिडियो बनाएर अपलोड गर्ने नपरोस्। म नै अन्तिम हुँ है। अघि पनि भने होला, म अब भ्लग नै गरिराखेको थिएँ भने त तपाईँले इन डिटेलमा सबै थाहा पाइ नै हाल्नुहुन्थ्यो, तर म फिल्मसँग एसोसिएट भइसकिसकेपछि चाहिँ मैले आफ्नो पर्सनल कुरा लगाउन नपाउने नै थियो नि त, पाउँदिनँ नै नि त होइन। त्यही भएर मैले चाहिँ नगरेको। इभन मैले त बच्चालाई त पछि एकैचोटि 6 महिनापछि भात खुलाइमा चाहिँ भिडियो अपलोड गर्छु भनेर त सोचेको थिएँ, तर अब अगाडि यसरी भिडियो बनाउनु पर्यो होइन। अब गाह्रो हुन्छ, कति धेरै कुराहरू म्यानेज गर्नुपर्छ। अब म त होइन, मैले त अब आफ्नो करियर पनि अब प्लस भयो होइन अहिले, अनि आफ्नो बच्चाहरू होइन, आफ्नो परिवार, अब सबै घर परिवारहरू चाहिँ म आफैले नै म्यानेज गर्नुपर्छ होइन। म युकेमा हुँदा पनि पर्थ्यो, तर युकेमा हुँदा चाहिँ अब सँगै नहुँदा र सँगै हुँदा त धेरै फरक पर्छ नि, सबै कुराहरू म्यानेज गर्नुपर्छ नि त। अब पहिला उता हुँदा चाहिँ अब फाइनेन्सियली मात्रै हेर्नु पर्थ्यो होला, अहिले चाहिँ मेन्टली फिजिकली सबै गर्नुपर्छ कि। अनि यो भनेको मेरो उपलब्धि हो, मेरो यो खुसीको पल हो होइन। यो चाहिँ मेरो ठुलोभन्दा ठुलो उपलब्धि हो र चुनौती पनि हो। मेरो करियर प्लस मेरो परिवारलाई अगाडि बढाउँदैछु क्या, बढाउने अवसर पाएको छु। यो मलाई गडले दिनुभएको हो होइन, भगवान्ले नै अब ल तेरो यो टाइम हो, तैँले यति गर्नुपर्छ भनेर सायद दिनुभएको होला। अब युकेमा हुँदै अब प्लानिङ थियो, अब उता नेपाल गएर बच्चा जन्माउने नै प्लान थियो होइन। यता आएर किन भन्दाखेरि त्यसको रिजन पनि भन्छु, किनभने मान्छेहरू उता बाहिर गएर बच्चा जन्माउँछ, म चाहिँ नेपाल गएर किन भनेर त्यो पनि क्वेसनहरू तपाईँहरूको मनमा होला है। बुढाबुढी मात्रै थियौँ नि त, अनि बच्चालाई हेर्ने, अब जस्तै मैले काम गर्न पाउँदिनँ थिएँ बच्चा भइसकेपछि, तर यता त म काम पनि गर्न पाउँछु, सो बच्चा पनि हुर्किँदै गर्छ, किनभने घरमा अब परिवार हुनुहुन्छ। अब तर च्यालेन्ज चाहिँ एकदम ठुलो च्यालेन्ज थियो। अब मैले फर्स्टमा म त करियर गर्छु, फर्स्टमा म फिल्म गर्छु। फिल्म गर्ने त पहिलादेखि नै अब इच्छा त थियो, तर अब यस्तो राइट टाइम आउँछ, राइट प्रोजेक्ट आउँछ भनेर, यही प्रोजेक्ट आउँछ भन्ने चाहिँ मलाई थाहा थिएन। तर पनि नेपालमा आएपछि कुनै न कुनै प्रोजेक्टमा चाहिँ इन्भल्भ हुन्छु चाहिँ थियो है। अब मैले करियर मात्रै गर्ने थियो भने अब फिल्म गर्न थालेपछि अब म एउटा मात्रै गर्छु, त्यसपछि स्टप गर्छु, त्यसपछि बेबी प्लान गर्छु भन्ने नै हुँदैन। अब फ्लोमा गइरहेको हुन्छ। त्यो गर्दा गर्दै अब एज पनि हुन्छ होइन, अनि त्यसपछि अब धेरै कुरा हुन्छ। अब श्रीमानको पनि हेर्नु पऱ्यो होइन, मेरो मात्रै नभएर राशि पनि झन् ठुलो हुँदै जान्छ। अनि पछि नै गएर पनि अब बच्चा पाउनै नै पर्छ होला जस्तो चाहिँ लाग्थ्यो है। फ्यामिलीको पनि प्रेसर हुन्छ होइन। अब मेरो बुढालाई त त्यस्तो प्रेसर त उहाँले त गर्नुभएको थिएन, तिमीले बच्चा पाउनुपर्छ भन्ने खालको त गर्नुभएको थिएन, तर पनि मलाई चाहिँ बच्चा चाहिँ होइन पाउनुपर्छ भन्ने चाहिँ थियो है। अनि त्यस्तो भएको थियो क्या। अनि होइन म दुईवटा नै एकैचोटि गर्छु भन्ने भयो। अनि फर्स्टमा बच्चा प्लानिङ भयो, अनि बच्चा प्लानिङ भइसकेपछि मुभीको प्रोजेक्ट आयो होइन। अब मुभीको प्रोजेक्ट आइसकिसकेपछि मैले कसरी त्यो प्रोजेक्ट चाहिँ म गर्दिनँ भन्न सक्थेँ होला र है। फेरि ठ्याक्कै एक दुई महिनापछि गरिहाल्ने भन्ने कुरा थियो है। अब सर्छ भन्ने चाहिँ थाहा थिएन मलाई। सर्नु चाहिँ निकै नै सर्यो हाम्रो, तर सरेर फाइदा भयो मलाई। अनि त्यस्तो भयो क्या। त्यसरी चाहिँ अब दुईवटालाई म लैजान सक्छु भनेर एउटा भित्रैबाट ऊर्जा आइसकेपछि कसैले केही रोक्न सक्दैन मलाई। अनि चाहिँ मेरो आमा बाउ, मेरो परिवारको ठुलो सपोर्ट छ। अब बुढाको त भएन होला, बुढाको सपोर्ट बिना त म केही नै गर्न सक्दिनँ थिएँ। बुढाले अब यो तैँले नगर होइन, बच्चा पाएर मात्रै बस भनेर भनेको थियो भने त म कहाँ गर्न सक्थेँ र। तर उहाँले एकदमै, उहाँ हुनुहुन्थेन भने म हुन्छ नि करियरलाई पनि लैजान चाहिँ अलिक गाह्रै हुन्थ्यो क्या मलाई, करियर र फ्यामिलीलाई लैजान। ब्यालेन्स भइराखेको छ मेरो, ब्यालेन्स गरिरहेको छु हुन्छ नि। सुरुवाती दिनमा सपोर्ट थिएन मलाई, अब अहिले सबैजनाले सपोर्ट गर्नुहुन्छ, त्यो त मैले बनाएको हो क्या। त्यही भएर आफूले बाटो चाहिँ आफूले नै बनाउनु पर्ने रहेछ क्या। अनि पछि साथ दिने त हुनु नै हुन्छ। अब ए कसैले साथ दिएन म केही गर्न सक्दिनँ भनेर चाहिँ सोच्नु हुँदैन। अब छोरी मान्छेलाई एकदमै विक सोच्छ नि त समाजले पनि, तर हामी खासमा विक छैनौँ क्या। अनि हामीलाई कसैले अलिकति मात्रै सपोर्ट गरिदिनु भयो भने पनि परिवारबाट, अरूले भन्दा पनि परिवारबाट सपोर्ट पायौँ भने हामीले जे पनि गर्न सक्छौँ। तर हाम्रो आँट चाहिँ हुनुपर्छ है। ए मान्छेले यसो भन्यो उसो भन्यो भनेर म त गर्न सक्दिनँ भनेर त्यस्तो चाहिँ सोच्नु हुँदैन। अब परिवार करियर सँगसँगै मैले अब आफ्नो बिजनेसहरूलाई पनि होइन, फाइनेन्सियली पनि स्ट्रङ हुनुपर्छ। त्यही भएर फाइनेन्सियली सपोर्टको लागि अब एक दुईवटा दुई तिनवटा बिजनेस गरिराखेको छु। अब त्यो सबै म्यानेज गरेर मलाई कति गाह्रो भएर होला है। तर त्यो कुरा त मान्छेले त बुझ्दैन नि त। म क्लाइन्टहरूसँग डिल गर्नुपर्छ है। अब म के गर्थेँ भन्दाखेरि सुटिङमा पनि, सुटिङमा म छु, काम गरिरहेको छु, दिउँसो कहिले रातिको सेड्युल हुन्थ्यो 12 बजीसम्म, नाइट सुट हुन्थ्यो। त्यो गरिसकेर के गर्थेँ भन्दाखेरि सोसियल मिडियामा आउँथेँ होइन, सोसियल मिडियामा मतलब अनलाइन हुन्थेँ। अब त्यहाँनिर नेटवर्क पनि थिएन, अनि एउटा हेल्प पोस्ट थियो, हेल्प पोस्टमा गएर चाहिँ म नेट चलाउनु जान्थेँ। अनि मेरो कस्टमरहरूले, क्लाइन्टहरूले चाहिँ मेसेज गरिराख्नु भएको हुन्थ्यो, कति गुनासोहरू हुन्थ्यो, कति गालीहरू हुन्थ्यो होइन। अनि त्यसपछि एन्सर दिन्थेँ, किनभने अब मलाई मेन्टर मानिसकेपछि हुन्छ नि, उहाँहरूले पनि अब यस्तो भन्दैला यस्तो गर्दैला भन्ने हुन्छ नि त। अब मेरो समय टाइट छ भने त मलाई त कहाँ थाहा हुन्छ त होइन। अनि मलाई सम्झाएर बुझाएर मेसेज गर्थेँ। अनि भिडियो अपलोड गर्ने टाइमहरू हुन्थ्यो, राति भोइस ओभर गरेर भिडियोहरू हाल्थेँ होइन। अनि भरे बेलुकातिर एकैचोटि कमेन्टहरू हेर्दा त ओ my God, के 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 कमेन्ट आउँथ्यो, त्यसले झन् टाउको दुख्थ्यो है। म बाँच्न पनि सक्दिनँ थिएँ, सक्दिनँ, अहिले पनि सक्दिनँ। पहिला म भ्लगर हुँदा त अब रिप्लाई तुको तु गरिहाल्थेँ है, त्यतिखेर कन्टेन्ट पनि हुन्थ्यो मलाई, कन्टेन्ट पनि हुन्थ्यो, मलाई त फाइदै हुन्थ्यो बाँच्दा पनि है। तर अहिले त मेरो त्यो हुन्छ नि, मलाई कन्टेन्ट पनि चाहिएको छैन। मलाई त सिर्फ अब मेरो आफ्नो अब सपना पुरा गर्दैछु, मेरो परिवारलाई अगाडि बढाउँदैछु, मेरो परिवार अझै ठुलो बनाउँदैछु होइन। त्यसमा चाहिँ फोकस गर्नु छ। त्यसको लागि त म एकदमै जतिखेर पनि अभाइलेबल हुन सक्दिनँ। उठिहाल्छ। त्यस्तो। अब चाहिँ म अब डिफ्रेन्ट अलिकति भिन्न, अब भ्लगिङभन्दा अलिकति फरक भनौँ न। भ्लगिङमा चाहिँ अब जतिखेर अभाइलेबल हुन सक्थेँ, अब फिल्ममा चाहिँ अब टक्कै अब खै कति गर्नु सक्छु मैले काम, मेरो काम केही छैन, तर तपाईँहरूले माया गर्नु मात्रै भन्नु चाहिँ म भन्दिनँ। यदि मेरो पर्खिनु होला, अब यही 81 सालभित्र चाहिँ रिलिज हुन्छ चलचित्र। अनि त्यसमा मेरो काम हेर्नु होला, मैले राम्रो काम गरेको छु भने चाहिँ एप्रिसिएट गर्नु होला, मैले काम गर्न सकेको छैन भने चाहिँ सरसल्लाह दिनु होला यहाँहरूले, म एकदमै आभारी हुनेछु। अनि अब गीतको सुटिङ बाँकी छ, गीतको सुटिङको लागि चाहिँ फिजिकल्ली पनि अझै राम्रो हुनुपर्नेछ। अनि सुटिङदेखि आएपछि चाहिँ म चाहिँ एकदमै गम गम खाँदैछु, त्यही भएर अलिक मोटाएको पनि छु होला अहिले। अब सुटिङ हुनुभन्दा एक महिना अगाडि चाहिँ फेरि डाइटमा बस्नुपर्छ, एक्सर्साइजहरू गर्नुपर्छ। अनि अहिले चाहिँ सुटिङदेखि आएर एकदमै काली भएको छु, हात झन् धेरै कालो भएको छ, अनुहारमा हल्का मेकअप गरेको छु। अनि मैले थ्रेडिङ चाहिँ थुप्रै गरेकै थिइनँ, मैले हिजो अस्ति भर्खर गरेँ सुटिङ सकेपछि। अनि म चाहिँ एकदमै अझै मेरो कलर चाहिँ कालो बनाइएको छ फिल्ममा क्यारेक्टर अनुसार। अनि अर्को कुरा चाहिँ राशि पनि चाइल्ड आर्टिस्टको रूपमा उसले काम गरेको छ। राशिलाई चाहिँ मैले आफै रेकमेन्ड गरेको थिएँ, चाइल्ड आर्टिस्टको रूपमा चाहिँ काम गराइएको छ, उसले पनि राम्रो गरेको छ। अब त्यो चाहिँ चलचित्र हेर्नु होला। म चाहिँ सुपर एक्साइटेड छु चलचित्रको लागि। अनि सबै कुरा छोडेर अहिले चाहिँ हुन्छ नि फिल्म गरेको छु, जिउ ज्यान दिएर राम्रै भयो होला भन्ने आश छ। अनि मसँग अब सोसियल मिडियामा चाहिँ धेरै आशा नराख्नु होला, अब बच्चा पनि हुर्काइराखेको छु होइन। अनि त्यसपछि अब चलचित्रमा पनि टाइम दिइराखेको छु। अब फिल्ममा चाहिँ धेरै नै टाइम दिनुपर्ने रहेछ, सुटिङ मात्र नभएर अब डबिङ हुन्छ, फेरि डबिङमा कुनै छुटेको हुन्छ नि क्लिपहरू छ भने फेरि सुटिङ गर्नुपर्छ, गीत भयो, प्रमोसन भयो, एउटा फिल्मको लागि त एक वर्षभन्दा ज्यादा नै टाइम दिनुपर्ने रहेछ रिलिज भइन्जेलसम्म भनौँ न। त्यही भएर त्यसमा म व्यस्त भएको कारणले गर्दा मसँग धेरै एक्सपेक्ट नगर्नु होला किन कसरी भनेर। नाम्नुमा कसैको बच्चा होइन, यो हाम्रै बच्चा हो, बायोलोजिकल हाम्रै बच्चा हो।
होइन। त्यस कारणले गर्दा बच्चाको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ नलेख्नु होला, अलिकति शोभा दिँदैन बच्चाको बारेमा चाहिँ लेख्नुभयो भने चाहिँ। चलचित्रकै कुरा गर्दा पनि मैले चलचित्रको मैले मेरो क्यारेक्टर कस्तो हो त्यो भनेर मैले तपाईँहरूलाई देखाएको छैन नि त। त्यो त एकैचोटि फिल्ममा हेर्न सक्नुहुन्छ तपाईँले। अब टिजर के केहरू ट्रेलरहरू रिलिज हुन्छ होला, त्यसपछि हेर्न सक्नुहुन्छ, त्यो त म देखाउँदिनँ नि त। अब मैले फिल्म गरेँ, म यो सबै मैले देखाउनु पर्छ भन्ने छैन कि, समय आउँछ, समयमा देखिने कुरा हो क्या। अब मैले चलचित्र मैले गरेँ, ल मैले केही पोस्ट नै गरिनँ अरे, एकैचोटि फिल्म आयो अरे, अनि फेरि हँ कहाँदेखि फिल्म सृजनाले गर्यो, ऊ त हिजो अस्तिसम्म भिडियो बनाउँदै हिँड्दै थियो त, कसरी फिल्म गर्यो, होइन होला सृजनाको टाउको जोडेको होला कि त यो सृजनै होइन होला, अब त्यो क्यारेक्टरमा म सृजना पनि छैन होइन, यो त सृजनाको नाम होला, यो सृजना होइन होला पनि भन्नुहुन्छ होला क्या, यस्तै पारा हो भने चाहिँ। अनि सबैजनाले चित्त बुझाउन सकिँदैन होइन। मैले तपाईँहरूलाई हुन्छ नि प्रुभ गर्नुपर्छ भन्ने लाग्दैन मलाई, तर मैले हुन्छ नि तपाईँहरूले अलिकति जान्न खोजेको केही कुरा हुन्छ नि, मेरो वेल विसरहरू पनि हुन्छ नि त, अनि के होला कि भन्ने उहाँहरूको जिज्ञासालाई चाहिँ मेटाउनको लागि चाहिँ यो फिल्म बनाएको, यो भिडियो बनाएको छु। अब बिचबिचमा अलिअलि त्यो कुनै इन्फर्मेटिभ भिडियोहरू फिल्म विषयमा या त कुनै केही कुरा विषयमा चाहिँ अलिअलि भिडियो चाहिँ आउँछ, टिकटकहरूमा पनि आउँछ। अहिले त टिकटक पनि खुल्यो होला होइन, भिपिएनबाट पनि चलाइरहेको थिएँ मैले। अब म यस्तो फिल्म सकेर थन्केर बसिराखेको छु, मैले कहाँ पूर्व गएर अहिले कहाँदेखि म फोटो भिडियो अपलोड गर्न सक्छु, त्यो त पहिला गएको फोटो भिडियोहरूको अपलोड गरेको त मसँग कति धेरै फोटो भिडियोहरू छ, कति अपलोड गरौँ गरौँ लाग्ने छ, तर म गरेको छैन कि। केही हुँदा पनि मान्छेले जस छैन, जस्तै जस्तै क्या मैले मनमा खड्केको कुरा क्या। यदि मैले फिल्म मात्रै गरेको थिएँ भने ए बच्चा पाउनु छोडेर हेर हिरोनी भएको रे भन्ने खालको आइहाल्थ्यो है, धेरैजनाको आउँथ्यो, एक दुईजनाको होइन है, धेरैजनाको यस्तो आउँथ्यो होला। अब अहिले बच्चा हुर्काउँदै हिरोइन पनि हुँदैछु होइन, कलाकार हुँदैछु। अब ए कहाँदेखि बच्चा ल्यायो, गाह्रो छ क्या मान्छेलाई, कहीँ गरेर पनि जस छैन। अनि म एकदम प्राउड गर्छु एउटा कुरामा, म आफै क्या, म आफैसँग चाहिँ के प्राउड गर्छु भन्दाखेरि म यस्तो स्ट्रङ छु होइन, यस्तो मेन्टली स्ट्रङ छु, मलाई कसैको नेगेटिभ कुराहरूले मलाई असरै पर्दैन के। असर त पर्छ होला मलाई, सर्टेन त किन यस्तो भन्या होला भनेर मन दुख्छ होला एकछिन, तर त्यो कुराले मलाई त फरक पार्दैन क्या जीवनमा चाहिँ। मलाई अहिलेसम्म मैले जति पनि म धेरै नै अगाडि बढेँ जस्तो लाग्छ। जुन ठाउँदेखि म आएँ होइन, त्यो ठाउँबाट आउनको लागि धेरै गाह्रो थियो। अब म अलरेडी मलाई इस्टाब्लिस कसैले गराएको होइन होइन, अनि मेरो परिवार पनि वेल मेन्टेन होइन नि त, त्यही भएर म आफू नै ग्रो हुँदै आएको हो नि त। त्यही भएर त्यो ठाउँबाट यो ठाउँमा पुग्नु भनेको त धेरै धेरै ठुलो कुरा हो क्या मेरो लागि। अब म पहिलाको म र अहिलेको ममा धेरै फरक छ क्या, तर मैले त्यो पहिलाको मलाई म कहिले पनि बिर्सिँदिनँ क्या। त्यही पहिलाको मलाई नै हेरेर म आफूलाई आँट मिल्छ क्या, म त्यो सृजनाबाट यो सृजना भएको छु, म अझै धेरै गर्नु बाँकी छ मैले भन्ने लाग्छ कि। अनि मलाई जतिले पनि नराम्रो भन्नुहुन्छ नि त, अब ए तैँले त यो गर्न सक्दिनस् त, यो यस्तो यस्तो भन्छ नि, म त्यसले मलाई अझै करेज मिल्छ क्या। जस्तै त्यो कुराले चाहिँ मलाई झन् हौसला मिल्छ, मलाई यस्तो पो भन्दो रहेछ, म यस्तो भएर देखाउँछु भन्ने हुन्छ क्या। म सायद मेरो पछाडि कुरा गर्ने मान्छेहरू, समाजको मान्छेहरू त्यस्तो नभइदिएको थियो भने म यो सृजना हुने थिएन क्या। त्यही भएर मलाई जसले खुट्टा तान्न खोज्यो, जसले मलाई नराम्रो भन्यो, तपाईँहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले गर्दा नै म अहिलेको सृजना म भएको हो कि। आजसम्म आउँदा पनि अब जति मान्छेहरू अगाडि बढ्छ, जति मान्छे काम गर्छ, जति मान्छे हुन्छ नि काम गर्नु खोज्छ, त्यही मान्छेले त खुट्टा तान्ने हो नि त। अहिले पनि धेरै अब हुन्छ नि, अहिले झन् म सोसियल मिडियामा छु, कमेन्टहरूबाट थाहा हुन्छ होइन। अब मान्छेले बाहिरको मान्छेले त के भन्छ त थाहा भएन, तर कमेन्टको हिसाबमा पनि हुन्छ नि धेरै यस्तो ए यो त यसले गर्नै सक्दैन, यो त्यो गर्नै सक्दैन भन्ने खालको हुन्छ। म गरेर देखाउँछु क्या। अब राम्रो मान्छे, राम्रो मलाई वेल विसरहरूसँग ऊर्जा मिल्छ होइन। अनि मलाई नराम्रो जसले भन्नुहुन्छ मलाई इख लाग्छ क्या, फेरि पोजिटिभ इख क्या त्यो चाहिँ।
अरूलाई हानि गर्ने खालको इख होइन, म केही गर्छु म बन्छु भन्ने खालको इख आउँछ क्या। अनि फेरि म चाहिँ गर्छु भनेपछि गर्छु नै क्या, मलाई कसैले नै रोक्न सक्दैन। अनि म धन्य छु, मेरो यस्तो सपोर्टिभ परिवार पाएको छु, सपोर्टिभ श्रीमान पाएको छु, साथी जो जो मेरो साथीभाइहरू जोडिनु भएको छ, जोडिनुहुन्छ होइन। अहिले त म एकदमै साथी कम्ती बनाउँछु, अनि तर जो जो मसँग नजिकको साथी हुनुहुन्छ उहाँहरू पनि एकदमै राम्रो पाएको छु, जुन चाहिँ भगवान्ले नै गर्दा होला जस्तो लाग्छ। अनि आफूले राम्रो काम गर्यो भने जहिले राम्रै हुन्छ क्या, त्यही भएर तर काम गर्नु कर्म गर्नु चाहिँ छोड्नु भएन। अनि म चाहिँ एउटा च्यालेन्ज नै जस्तो लाग्छ क्या, अहिले फिल्म क्षेत्रमा भर्खर पाइला टेक्दैछु। मेरो एजको कोही पनि हुनुहुन्छ जस्तो लाग्दैन कि अब बिहा भएर बच्चा भएर चाहिँ फिल्ममा आउनुभएको। नेपाल खासमा एक वर्षको लागि भनेर आएको हो, टु बी अनेस्ट है, एक वर्षमा केही काम गर्छु अनि जान्छु भनेर आएको हो। तर के भयो भन्दाखेरि अब काम यसरी जोडियो कि मतलब अब एउटा मात्रै काम गरेर अब यो जान्छु भन्ने नै भएन क्या। त्यही भएर केही वर्ष चाहिँ नेपालमा केही गरौँला भन्ने छ। अब त्यही हो। अब यो बिचमा पनि बाहिर युके जाँदै आयौँ, खै त्यो कुरा तपाईँहरूलाई थाहा छैन, त्यो कुरा तपाईँहरूले सोध्नु भएको छैन होइन। त्यस्तो हुन्छ क्या, कति कुराहरू तपाईँहरूले नथाहा पाएर पनि राम्रो हुन्छ क्या, मिठो हुन्छ क्या। भित्रभित्रको कुराहरू चाहिँ अब हुन्छ नि, जान्न खोज्नु त स्वाभाविक होला, तर यो नै हो भनेर किटानी गरेर चाहिँ कसैको पर्सनल जीवनमा चाहिँ नबोल्नु होला, र बच्चाको विषयमा त झन् नबोल्नु नै होला, म त त्यही भन्न चाहन्छु। ल, मैले होपफुली यहाँहरूले चाहनुभएको कुराहरू सबै बोलेँ होला जस्तो लाग्छ। अब चाहिँ म पनि बिदा हुन्छु, राशिको पनि छुट्टी हुने बेला भयो, अब आउँदैछ होला राशि पनि। त्यति भन्छु। अनि ट्यापट्यापसेन्डबाट चाहिँ पैसा पठाउनु होला, रेट एकदम बढिरहेछ, मजाले पैसा पठाउनु होला। कहिले कहिले भिडियोहरू चाहिँ लगाउँछु, तर अब मेरो त्यो प्रमोसनल भिडियोको क्लिपहरू, मेरो भोइस ओभर गरेको क्लिपहरूलाई चाहिँ रिसेन्ट भिडियो चाहिँ नमानिदिनु होला। अनि मेरो मुभीको बारेमा चाहिँ अब के कसो हुँदैछ भनेर कहिलेकाहीँ अपडेट गरिरहेको छु। अनि नाम्नुमाको बारेमा पनि हुन्छ नि, कहिलेकाहीँ स्टोरीहरू पोस्टहरू गरेर हुन्छु। बच्चाको पोस्टमा चाहिँ जे पायो त्यही कमेन्ट चाहिँ नगरिदिनु होला। आफ्नो बच्चाको मेमोरीहरू सेयर गर्नु मन लाग्छ नि त, तर अब नेगेटिभिटी आउँछ भने त्यो पनि अब आफ्नोमा आउँदा त फरक पर्दैन, तर बच्चाकोमा आउँदा चाहिँ एकदमै तपाईँहरू पनि आमा बाउ भएर हेर्नुहोस् क्या, यो ठाउँमा मेरो ठाउँमा बसेर हेर्नुहोस् कस्तो हुन्छ क्या, अनि कस्तो असर पर्छ होला, भेटाएर ल्याएको उसको आमा चाहिँ को होला, अब आफ्नै एउटा आमालाई त्यस्तो खालको क्वेसन गर्दा कस्तो होला होइन र। अनि हाम्रो फिल्म चाहिँ कार्साङ चाहिँ अब यही 81 सालमा नै रिलिज हुन्छ। अब कहिले हुन्छ भनेर डेट चाहिँ अब पछि टिमले नै घोषणा गर्नुहुन्छ होला, तर 81 सालमै हुन्छ प्रदर्शन चाहिँ। अनि त्यो चाहिँ प्रतीक्षा गर्नु होला, कुन अवस्थामा मैले काम गरेको छु क्या, पछि सफल भइसकेपछि झन् त्यो कुरा बोल्न झन् रमाइलो हुन्छ होला अहिले भन्दा पनि। Okay, thank you so much. राशि पनि आएछ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अपडेटहरूको लागि चाहिँ हुन्छ नि, मेरो इन्स्टाग्राम, फेसबुक, टिकटक, युट्युबहरू चाहिँ फलो गरिराख्नु होला है त। बाई। नाम्नुमाको तर्फबाट पनि बाई।